Welcome to the my another vlog. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि फाइन एन्ड ग्रेट छु। आज म तपाईहरुलाई गार्डनरहरूले घाँस कसरी काट्छ त्यो देखाउन गइरहेको छु। ल तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, यसरी काट्छ है घाँस चाहिँ।
ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो नेपाली साथी होइन, उहाँले चाहिँ पुरा घाँस काट्दै हुनुहुन्छ गाइजहरू। यो गार्डनर हुनुहुन्छ उहाँ, नेपाली साथी नै हो। त्यहाँ मजाले घाँस काट्नुहुन्छ होइन। यस्तै मेसिन चाहिँ हाम्रो गाउँतिर पनि चाहिएको छ है साथीहरू यार। अब यहाँ माथि मरेर काट्ने बेलामा चाहिँ मजाले खिच्ने छ साथीहरू है। नमस्कार सर, के छ? काटिहालौँ त, काटिहालौँ न। ल मजाले काट्दै हुनुहुन्छ उहाँले। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। म यस्तै मेसिन एउटा किन्ने प्लानमा छु है साथीहरू। यस्तै मेसिन होइन, यस्तै मेसिन किनेर मजाले घाँस काट्ने के साथीहरू होइन। हाम्रो ठाउँतिर त पुरा त्यो ऊ हुन्छ नि, के अरे घोडा खच्चरको लागि पनि घाँस काट्ने हुन्छ। त्यही भएर यस्तै घाँस यस्तै सामान किनेर त्यो घोडा खच्चरको लागि घाँस किन्ने मेसिन किन्नु पर्ला। अनि सिजनमा चाहिँ मजाले चल्छ साथीहरू है। यो चाहिँ एक सिजन चाहिँ मजाले चल्छ। एक सिजन चल्यो भने होइन अरू के चाहियो अरू, एक सिजनमा अब 4-5 लाख उठाइहाल्छ। 4-5 लाख उठायो भने त्यहाँदेखि अरू पैसा के चाहियो अरे होइन साथीहरू। ल मेरोतिर ल मजाले काट्नुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। हाफ पोइन्ट लगाइरहेको छ यार। तर जहाँ भए पनि छिराएर काट्न मिल्ने के कस्तो मजा होला होइन साथीहरू। अब उहाँ चाहिँ माथितिर लाग्नुभयो साथीहरू। तिर त झन् क्या मजाले काटिराख्नु भएको छ। हामी नेपालीको काम। अब माथितिर यो माथितिरको अलि लामो होइन, लामो काट्नुहुन्छ साथीहरू। अब अनि यहाँनिर पेट्रोल राख्नु भएको छैन। पेट्रोल पनि यस्तो दामी हुन्छ कि साथीहरू यार यो ठाउँमा यार। अब माथितिरको काट्दै हुनुहुन्छ। मैले फुल पोइन्ट लगाएर आएको भए चाहिँ उहाँको नजिकैदेखि भिडियो बनाउनुहुन्थ्यो। हाफ पोइन्ट लगाएर आएको कि साथीहरू, त्यही भएर चाहिँ अलिक गाह्रो बनाउँछु कि खुट्टा खुट्टामा हानिदिन्छ त्यो घाँसले। वाह, अब चाहिँ लामोतिर काटिराख्नु भएको छ है साथीहरू। कि मजाले काटिन्छ कि छिटो काट्छ नि साथीहरू। अब ल साथीहरू फेरिराख्नु भएको छ है। त्यो ऊ चाहिँ त्यो रसीको ऊ चाहिँ सकिसकेपछि त्यो फेर्नुपर्छ। त्यो फेरिराख्नु भएको छ साथीहरू है। उहाँले चाहिँ फेरेर पनि स्टार गरिसक्नुभयो साथीहरू है।
तर जे होस् यस्तो मेसिनहरू होइन हाम्रो नेपालमा भइदियो भने चाहिँ के मजा हुन्थ्यो कि साथीहरू होइन। सहरतिर त के काम लाग्ला र हाम्रोतिर चाहिँ बहुत काम लाग्छ साथीहरू यो मेसिन चाहिँ। यो फुलहरू चाहिँ कहिले काट्नुहुन्छ सर? फुलहरू पुरा यसरी मजाले काट्नुहुन्छ कि। उहाँ निकै पुरानो साथी हुनुहुन्छ, नेपाली हुनुहुन्छ, लगभग कति वर्ष, 9-10 वर्ष भयो भन्नुहुन्थ्यो, 9-10 वर्ष भइसक्यो भन्नुहुन्थ्यो उहाँले चाहिँ। यति मजाले मेसिन चलाइराख्नु भएको छ कि, यति मजाले मेसिन चलाइराख्नु भएको छ। के हो यार, थकाइ पनि लाग्दैन के हो यार उहाँलाई यार? के हो सर, तपाईँलाई थकाइ लाग्दैन? न निस्तब ठोक्नुहुन्छ त यार, के हो यार यस्तो यार। यो पछाडिको चाहिँ जेनेरेटर अनि पेट्रोल हाल्ने के साथीहरू होइन। यता उहाँको पछाडि बोक्नु भएको छ, यस्तो झोला बोकेको जस्तै गरेर होइन, पुरा झोला बोक्या जस्तै गरेर, झोला बोक्या जस्तै गरेर बोक्नु भएको छ नि साथीहरू। यो चाहिँ पेट्रोल अनि जेनेरेटर है साथीहरू। यति खपिस हुँदो रहेछ नि साथीहरू यार। धेरै भइगयो त उहाँले काट्न लाग्यो, तर पनि अहिलेसम्म त्यही पेट्रोल नै तन्नै छ। पुरा सेतो चस्मा लगाउनु भएको छ होइन। खल्ता गर्मी हुन्छ होला यार यस्तो काम गर्ने यार।
पारी क्लिनर छ, क्लिनरदेखि क्लिनर उता छ।
भिडियोलाई यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। र आउँदो दिनहरूमा पनि यस्तै यस्तै नौलो नौलो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। Okay, bye bye, see you next video. Thanks for watching, see you next vlog भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ यति नै। Bye bye.